काभ्रे पलाञ्चोक जिल्ला बागमती प्रदेशमा पर्ने एक पहाडी जिल्ला हो। यस जिल्लामा 6वटा नगरपालिका र 7वटा गाउँपालिका गरी 13वटा स्थानीय तहहरू रहेका छन्। काभ्रे पलाञ्चोक जिल्लाको नमोबुद्ध नगरपालिका मध्य भागमा पर्ने एक ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं व्यापारिक केन्द्र रहेको नगरपालिका हो। यस नगरपालिकामा साविकका दाप्चा काशीखण्ड नगरपालिका, स्यामपाटी सिमलचौर र कानपुर कालापानी गाउँ विकास समिति समायोजन भई 2073 साल फागुनमा नमोबुद्ध नगरपालिका गठन भएको थियो। यस पालिकाको क्षेत्रफल 102 वर्ग किलोमिटर रहेको छ। यस नगरपालिकामा 11वटा वडाहरू रहेका छन्। यस पालिकाको प्रशासनिक केन्द्र भवन 1 नम्बर वडामा रहेको छ। यस नगरपालिकाको पूर्वमा तेमाल गाउँपालिका, पश्चिममा धुलीखेल र पनौती नगरपालिका, उत्तरमा पाँचखाल नगरपालिका र दक्षिणमा बेथानचोक र रोसी गाउँपालिकाहरू पर्दछन्। यस नगरपालिकाको नामाङ्करण वडा नम्बर 1 मा रहेको प्रसिद्ध नमोबुद्ध गुम्बाको नामबाट रहन गएको छ। नमोबुद्ध स्तूपा प्रसिद्ध बौद्धनाथ स्तूपा, स्वयम्भूनाथ स्तूपा जस्तै एक स्तूपा हो। भकुण्डे बेसी यहाँको प्रमुख व्यापारिक केन्द्र हो। बनेपा बर्दिवास सडक यही राजमार्ग हुँदै गएको छ। यस नगरपालिकामा करिब 32,000 जनसङ्ख्या रहेको छ। तर 2072 साल वैशाखको भूकम्पपछि यहाँका बासिन्दाहरू काठमाडौँ उपत्यकातिर बसाइँ सर्ने क्रम बढेको पाइन्छ। नमोबुद्ध नगरपालिकामा ब्राह्मण, क्षेत्री, तामाङ, नेवार लगायत अनेकौं जात जाति र भाषाभाषीहरू बसोबास गर्दछन्। तर पनि तामाङ जातिको जनसङ्ख्या यहाँ अधिक रहेको पाइन्छ। यहाँ सबै जात जाति आदिवासी एक आपसमा मिलेर आपसी सद्भाव कायम गरेर बसोबास गर्दै आएका छन्। यहाँका बासिन्दाहरूले नेपाली, तामाङ, अङ्ग्रेजी, नेवारी भाषा आदि बोल्ने गर्दछन्। यहाँका अधिकांश नागरिक कृषि पेसामा आबद्ध रहेका छन्। यहाँ मकै, धान, गहुँ, कोदो, फापर, दालहन, तरकारी, आलु, फलफुल खेती प्रशस्त गरिन्छ। यस पालिकाका सबै वडाहरूमा सडक, पुल पुलेसा, कलभर्ट, शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत जस्ता सबै भौतिक पूर्वाधारको विकास तीव्र रूपमा भइरहेको छ। यस नगरपालिकाले वडा नम्बर 7 को रिम्पोचे गुम्बामा माघ 8 गते 2859औं सोनाम लोसार कार्यक्रम भव्य रूपमा मनाएको छ। सो अवसरमा नगर प्रमुख कुनसाङ लामाको प्रमुख आतिथ्यमा नाचगान, शुभकामना आदान प्रदान कार्यक्रम गरिएको थियो। गत 2079 वैशाख 30 गते स्थानीय तहको निर्वाचन भएर नयाँ जनप्रतिनिधिका रूपमा नगर प्रमुखमा नेपाली कंग्रेसका नेता कुनसाङ लामा र उपनगर प्रमुखमा नेकपा माओवादी केन्द्रका रत्नबहादुर लामा निर्वाचित हुनुभएपछि यस नगरपालिकाले कृषि, व्यापार र पर्यटन हाम्रो सशक्त अभियान भन्ने नाराका साथ विकास निर्माण र सुशासनका कार्य गर्दै आएको छ। सबै वडामा स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्र भवन निर्माण भइसकेका छन्। प्रदेश सरकारले 50 शैय्याको अस्पताल बनाउँदैछ। स्वास्थ्य चौकीमा चिकित्सक, अहेब, हेब, नर्स, ल्याब टेक्निसियनको व्यवस्था, ल्याब सामग्री, उपकरण, औषधिहरूको व्यवस्था गरिएको नमोबुद्ध नगरपालिकाका नगर प्रमुख कुनसाङ लामा बताउनुहुन्छ।
यो नमोबुद्ध नगरपालिकामा हामीले गर्नुपर्ने कामहरू हस्पिटल 11 वटा छ मेरो, 11 वटाको स्वास्थ्य कार्यालय सम्पूर्णलाई 11 वटामा स्वास्थ्य सेवा र मेरो नमोबुद्ध नगरपालिकामा 50 शय्याको हस्पिटल बन्दैछ, त्यो सुरु भइसकेको छ र 40 करोड पैसा विनियोजन भएर अहिले मेरो 3 करोड, सुरुमा 3 करोड पैसा आइरहेछ। सम्पूर्ण हाम्रो अङ्ग दाँतदेखि लिएर आँखादेखि लिएर सम्पूर्ण सेवाहरू यी नै दिने गरेको छु नमोबुद्ध नगरपालिकामा। बीबी हाइवेको मध्यनजर गरी सरकार नगरपालिकाले प्राथमिकता साथ पूर्वबाट आउने गाडीहरूदेखि लिएर तिमाल गाउँपालिका, रोसी गाउँपालिकालाई पनि प्राथमिकता साथ मेरो यहाँ ठुलो हस्पिटल, राम्रो हस्पिटल भइरहेछ। त्यसको साथसाथै नगरको मात्रै होइन, मेरो जिल्लाकै एउटा राम्रो विज्ञ डाक्टरहरू आउनुभएको छ, पुरुषोत्तम सर आउनुभएको छ। त्यो हुनाले मैले स्वास्थ्यको लागि धेरै हुँदा हामी सक्ने नसक्ने त हामी गरिबको लागि, अब सक्नेहरूको लागि त अमेरिका, जापान कहाँ कहाँ जानुहुन्छ। मेरो नगरपालिकामा भएको आयस्रोतको सारा साथीहरूको गाउँलेको लागि गाउँ गाउँमा आँखा निःशुल्क आँखाको सेवा दिनलाई मैले बनेपा केयुको उसमा सम्झौता गरेर निःशुल्क आएको सेवा गरेको छ। स्वास्थ्यको लागि घर घरमा सामाजिक सुरक्षाहरू भत्ताहरू पुर्याइरहेको छ, लगिरहेको छ। अहिलेको यो स्थानीय सरकारले दिनु सक्ने कुनै पनि बाँकी नराखिकन यहीँबाट सेवा दिइरहेछ।
यस पालिकाका सबै विद्यालयहरूमा नयाँ भवन निर्माण, पर्खाल निर्माण, खानेपानीको व्यवस्था, शौचालयको व्यवस्था, कक्षा 10 सम्म निशुल्क पठन पाठनको व्यवस्था मिलाइएको छ। यस नगरपालिकामा चक्रपथ निर्माणको DPR तयार भइसकेको छ। सडक निर्माणको टेन्डर हुँदैछ। उपभोक्ता समिति गठन गरेर विकास निर्माणका काम गर्न थालिएको छ। चालु आर्थिक वर्षमा यस नगरपालिकाले सम्पदा पूर्वाधार, सहरी विकास, विपद व्यवस्थापन, प्रशासनिक सुधार र सुशासन, मठ मन्दिर, गुठी गुम्बा संरक्षण कार्यक्रम जस्ता योजना तर्जुमा गरी विकास निर्माण र सुशासनका कार्यक्रमहरू गर्दै आएको नगर प्रमुख लामा बताउनुहुन्छ।
बाटोहरू टेन्डर सानो सबै टेन्डर भइरहेछ, उपभोक्ता समितिहरू गठन भइरहेछ। नपुगेको ठुल्ठुलो मेनहरू अब यहाँ केन्द्रमा सङ्घमा माग्ने हामी तयारीमा छौँ। बाटो पुग्ने अवधारणा वार्डमा मात्रै होइन, सम्पूर्ण जनताको घर दैलोमा हामी पुग्ने अवधारणा बनिरहेको छ। यो कोल्ड स्टोरको अवधारणा अलि 9 करोड जतिको कोल्ड स्टोर बन्दैछ। यो नगरपालिकामा सचेत गर्नलाई, यो भण्डार गर्नको लागि, कृषि बजार बनाउनको लागि कृषि बजार बन्दैछ। 50 करोड जतिको खानेपानीको र लिप सिँचाइको अवधारणा भइरहेछ, चलिरहेको छ, टेन्डर भएर काम भइरहेछ।
यस नगरपालिकाले आगामी 5 वर्षभित्र नगरपालिकाका सबै वडाहरूमा कच्ची सडकलाई स्तरीय ग्राभेल सडक, ढलान सडक, सबै वडा पुग्ने वडा स्तरीय सडकहरूलाई कालोपत्रे गर्ने, खोला खोल्सामा पुल पुलेसा कलभर्ट बनाउने, कृषि योग्य जमिनमा सिँचाइ सेवा पुर्याउने, जनताको मनमुटुमा बस्ने गरी काम गर्न थालेको नगर उपप्रमुख रत्नबहादुर लामा बताउनुहुन्छ।
हामी जनताकै कामको लागि निरन्तरता लागेको छ कार्यपालिका। अब सम्पूर्ण कार्यपालिकामा भएको यहाँ नगरले राज्यले दिएको विकास योजनाहरू सम्पूर्ण हामी कार्यपालिका टिम आफ्नो आफ्नो जिम्मेवारी लिएर हामी जनताको काम गर्ने जमर्को गरेका छ। त्यसैले हामीले भनौँ न जनतासँग मनमुटुमा बस्ने कामहरू भर्खर अब हामीले सुरुवात गरेका छ। अब मेयर साहब लागेको छ, मेरो तर्फबाट म आफू लागि परेको छ। सम्पूर्ण विकासहरूको लागि हामी अब 5 वर्षमा नयाँ ढङ्गले हामीले यो विकासको क्रमलाई अगाडि बढाउने हामीले जमर्को चाहिँ गरेका छ।
यस नगरपालिकाले बेरोजगार महिलाका लागि क्षमता अभिवृद्धि, सिपमूलक र आय आर्जनका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। न्यायिक समितिमा 82 वटा मुद्दा परेका छन्। यस्ता मुद्दामा दुवै पक्षका कुरा सुनि प्रमाण हेरी जाँची मिलापत्र गरेर पठाउने गरिएको न्याय समितिका संयोजक तथा नगर उपप्रमुख लामा बताउनुहुन्छ।
हामीसँग आएको मुद्दा भनेको सात सिमाना सम्बन्धी अन्य, अनि हामीसँग घरेलु हिंसा अनि सम्बन्ध विच्छेद, कुटपिट, लुटपिट, अवहेलना मुद्दाहरू आएको छ। त्यो मुद्दालाई हामीले यहीँबाट हामीले बोलाएर, दुवै पक्षलाई बोलाएर दण्ड जरिवाना सहित तिर्ने तिराउने गराएर भए पनि हामीले मुद्दाहरूलाई हामीले माथि पठाएको छैन।
यस पालिकाको नगर प्रमुखमा कुनसाङ लामा र उपनगर प्रमुखमा रत्नबहादुर लामा निर्वाचित हुनुभएपछि पालिकाको स्वरूप फेरिन थालेको छ। यस नगरपालिकाको विकास निर्माण र सुशासनका बारेमा प्रश्न पार्दै प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद लम्साल भन्नुहुन्छ।
विशेषतः यो नवबुद्ध नगरपालिकाको चाहिँ आफ्नो यो भूगोल अनि ऐतिहासिकता, यहाँको चाहिँ पर्यटनको चाहिँ प्रचुर सम्भावनालाई चाहिँ मध्यनजर गरेर विशेष गरी पूर्वाधार विकास अनि आर्थिक विकास, सामाजिक विकास र सुशासनलाई संस्थागत गर्ने अभिप्रायका साथ यो आवधिक योजनाहरू र चाहिँ वार्षिक योजना तथा कार्यक्रमहरूलाई निर्माण गरेर त्यसको चाहिँ सही ढङ्गले कार्यान्वयन गरेर नतिजा निकाल्ने हिसाबले अगाडि बढिरहेको अवस्था छ।
ऐतिहासिक, धार्मिक र पुरातात्विक महत्व रहेको नमोबुद्ध गुम्बा 1 नम्बर वडामा रहेको छ भने नमोबुद्धको धार्मिक क्षेत्र वडा नम्बर 1 र 11 मा पर्दछ। यही गुम्बाको नामबाट यस पालिकाको नामाङ्करण हुन गएको हो। गुम्बाको लामा र स्थानीय जनताको भनाइ अनुसार करिब 6000 वर्ष पहिले सिंगत छेन्पो नाम गरेका राजाले नमोबुद्ध क्षेत्रमा राज्य गर्दथे। उनका 3 भाइ छोराहरू थिए। जेठा छोरा ड्राआ छेन्पो र माइला छोरा लाहा छेन्पो राजकाज एवं युद्धकलामा निपुण थिए। कान्छा छोरा सेन्चेन छेन्पो भने धेरै सुशील, दयालु र सहनशील स्वभावका थिए। एक दिन कान्छा छोरा सेमचेन छेन्पो शिकार खेल्न जंगलमा जाँदा 5 डमरू सहितको बगिनी भोको र अचेत अवस्थामा सुतिरहेको अवस्थामा देखेछन्। दयालु राजकुमारले आफ्नो तिघ्राको मासु टुक्रा टुक्रा पारेर बगिनी र डमरूलाई खान दिएछन्। छाती खोपेर रगत निकाली बगिनीलाई खुवाएछन्। भोकाएको बाघ र डमरूप्रति दयाभाव देखाउने तिनै राजकुमार सेमचेन नै पछि गएर गौतम बुद्धका रूपमा जन्मिएको बौद्ध धर्मावलम्बीहरूको धार्मिक विश्वास रहिआएको छ। राजकुमारको मासु खाएपछि बगिनीका 5वटा डमरू उनको शिष्य भएका थिए। राजकुमारले आफ्नो शरीर अर्पण गरेको स्थानमा नमोबुद्ध गुम्बा बनेको र तिनै राजकुमारको नामबाट यस स्थानको नाम नमोबुद्ध रहन गएको किंवदन्ती छ। यही ऐतिहासिकतालाई जोडेर राज्य पुनर्संरचनासँगै यस नगरपालिकाको नाम पनि नमोबुद्ध राखिएको हो।
पहिले आउने थिएन, अहिले अलिअलि आउँछ। 100 200 100 150, कहिले 200-400 हुन्छ, कहिले काहीँ मात्रै हो त्यसो हुने चाहिँ। अब मेन मन्दिर देख्नु पाएन मान्छे, अब कहाँ कहाँदेखि मान्छे दर्शकहरू आउनुहुन्छ, अब थाहा हुने यहाँ आउनुहुन्छ, थाहा हुने त्यहीँ दर्शकहरू जानुहुन्छ। अनि मेन मन्दिरले चाहिँ नि ब्लकहरू भयो नि, यसले ब्लक भयो नि त।
यस नगरपालिकाले यस क्षेत्रको विकासका लागि श्री नमोबुद्ध भगवान घ्याङगुठी व्यवस्थापन समिति गठन गरी यस क्षेत्रको विकासका लागि काम गर्दै आएको छ।
अहिले जुन हाम्रो चाहिँ यहाँ चाहिँ एउटा माध्यमिक विद्यालय रहेको छ। माध्यमिक विद्यालयमा चाहिँ हाम्रो 15 जना शिक्षकहरू रहेका छन् र 115 जना विद्यार्थीहरू रहेका छन्। र हाम्रो जुन उच्च बौद्ध शिक्षा हासिल गर्नका लागि चाहिँ हाम्रो बुद्धिस्ट कलेजमा चाहिँ लगभग 200 जना विद्यार्थीहरू रहेका छन्। अनि त्यहाँ चाहिँ 13 जना जति शिक्षकहरू हुनुहुन्छ।
यस नगरपालिकाको 1 नम्बर वडा अन्तर्गत मथुरापाटी फुलबारी क्षेत्रमा पर्दछ। यस वडामा पहाडी भूभाग र ग्रामीण क्षेत्रहरू पर्दछन्। यस कार्यालयको आफ्नै भवन रहेको छ। दुई तले स्वास्थ्य भवन निर्माणाधीन अवस्थामा रहेको छ। यहाँ श्री मथुरा मावि, लक्ष्मी नारायण मावि पनि रहेको छ। वडाका सबै बस्तीमा कालोपत्रे सडक, ग्राभेल सडक र कच्ची सडक पुर्याउने, स्वच्छ खानेपानी, बिजुली पुर्याउने लगायतका काम भइरहेको छ। यस नगरपालिकाको 2 नम्बर वडा अन्तर्गत लकाइने क्षेत्रमा पर्दछ। यस वडामा पनि पहाडी र ग्रामीण क्षेत्र रहेका छन्। रातमाटेमा वडाको आफ्नै कार्यालय भवन छ। यहाँ सडक, पुलपुलेसा, खानेपानी, शिक्षा, स्वास्थ्य र कृषि उत्पादन वृद्धिका कार्यक्रमहरू भइरहेका छन्। वडाको विकास निर्माणबारे वडा अध्यक्ष कविराज श्रेष्ठ भन्नुहुन्छ।
म सबभन्दा पहिला चाहिँ शिक्षामा अनि स्वास्थ्य, कृषि अनि भौतिक संरचनाहरू, बाटो र बाटो चाहिँ 2 वर्षसम्म भएको बाटो मेरो वडामा चाहिँ बढी नै बाटो भएको हुनाले त्यो चाहिँ 2 वर्षमा मैले ग्राभेल गरिसक्ने र ढल निकासको काम सक्ने भनेर म चाहिँ आफ्नो योजनाहरू बनाउँदैछु।
खानेपानीको दुःख थियो, अब खानेपानी तल बाटोदेखि बोकेर माथि गाउँसम्म लानु पर्थ्यो भने अहिले चाहिँ घर घरमा धाराहरू पुगेको छ। राम्रो विकास भइरहेछ पहिलाको हेरी।
यस नगरपालिकाको 3 नम्बर वडा अन्तर्गत देउराली भेडाबारी क्षेत्रमा पर्दछ। यस वडाका अधिकांश क्षेत्र पहाडी र ग्रामीण भूभागमा छन्। यस वडाको देउराली भेडाबारीमा आफ्नै वडा कार्यालय भवनबाट प्रशासनिक सेवा दिँदै आएको छ। वडामा कालोपत्रे ग्राभेल सडक निर्माण भएका छन्। यहाँ श्री जनकल्याण मावि रहेको छ। यहाँको भेडाबारी देउराली डाँडामा कालिका मन्दिर रहेको छ। यस वडाले यी मठ मन्दिरको संरक्षणका काम गरिरहेको छ। यस वडाको विकास निर्माणबारे वडा अध्यक्ष भन्नुहुन्छ।
अहिले हामीले चाहिँ विशेष गरेर चाहिँ शिक्षा, स्वास्थ्य र बाटो तिनटालाई हामी बत्ती सत्ती सबै भइसकेको छ। बाटो दुईटा तिनवटा हाम्रो बाटो पिच गर्ने लक्ष्य लिएका छौँ र अनि विदेशीका युवाहरूलाई रोजगारको लागि हामी कृषिमा एकदमै अगाडि बढेका छौँ।
यस 3 नम्बर वडामा इट्टा भट्टा पनि रहेको छ। यस वडामा ऐतिहासिक भैरवकुण्ड रहेको छ। भैरवकुण्डको बारबेरा र संरक्षणको कार्य नगरपालिकाबाट भएको छ। यस वडाको विकास निर्माण र सेवा प्रवाहप्रति सन्तुष्टि जनाउँदै स्थानीय बासिन्दा भन्नुहुन्छ।
पुलिसले बनाउन लाग्यो भनेर भनेको छन्। अब होइन, दुई भाग पिल्लर दुईवटा मात्र पिल्लर जोडेर त्यहाँ राखेको छ होइन। हामी खुसी छौँ कि छैन, ठिक छ।
नमोबुद्ध नगरपालिकाको 4 नम्बर वडा अन्तर्गत काफ्लेथोक क्षेत्रभित्र पर्दछ। वडाको काफ्लेथोकमा आफ्नै कार्यालय भवन रहेको छ। गुणस्तरीय शिक्षाका लागि मेथी कोटमा नमुना जनक प्राविधिक मावि, जनक प्राविधिक उच्च मावि र जनक बहुमुखी भवन बनेका छन्। विद्यार्थीले तरकारी खेती, पशुपक्षी पालन, मौरी पालन गर्दै आएका छन्। यस विद्यालयको प्राविधिक शिक्षाका बारेमा प्रश्न पार्दै कम्प्युटर प्राविधिक राजु काफ्ले भन्नुहुन्छ,
नेपाल सरकारको पढ्दै कमाउँदै भन्ने अन्तर्गत चाहिँ हामी कार्यक्रम गरिरहेछौँ। यहाँ देख्नुभएको छ हजुरहरूले, यहाँ मौरीका घारहरू छ। हाम्रो जम्मा 16वटा मौरी घार छ। यहाँ मौरी घारमा चाहिँ हामी विद्यार्थीहरूलाई चाहिँ ग्रुपिङ गरेर विद्यार्थीहरूलाई जिम्मा दिएका छौँ।
वडाले सडक, शिक्षा, स्वास्थ्य, कृषि लगायतका क्षेत्रमा विकास निर्माणका काम गर्दै आएको छ। नारायण स्थान कानपुर हुँदै मेचे जाने सडक, तेमाल जाने सडकको दायाँ बायाँ पर्खाल बनाएर सडक विस्तार गर्ने कार्य भइरहेको छ। 4 नम्बर वडाको विकास निर्माणबारे वडा अध्यक्ष अर्जुन बहादुर कार्की भन्नुहुन्छ,
मेरो तपाईँको लगभग खानेपानीको समस्या अब छैन भन्न अलिकति नसक्ने अवस्था, लगभग सबै घरमा धारो फिट भएको छ अहिलेसम्म। तैपनि हामी बोरिङबाट लिफ्ट गरेर पानी दिएका छौँ कि। स्वास्थ्यमा हस्पिटल, प्रदेश हस्पिटल नै मेरो वडामै पर्छ, 4 नम्बरमै मेथीकोट अस्पताल।
श्री संसारी देवी आधारभूत विद्यालय मेथीकोटमा रहेको छ। संसारी देवी माताको मन्दिर पनि छ। यस वडाको विकास निर्माण र सेवा प्रवाहप्रति सन्तुष्टि जनाउँदै स्थानीय बासिन्दा भन्छन्,
घर घरै धारा, एक घर एक धारा हैन, र अनि बाटोहरू अब सबै राम्रै गराएका छन्। अब हस्पिटल पनि नजिकै छ।
नर्म्स अनुसार गर्नुपर्ने कामहरू त अब गरि नै रहनु भएको छ। खानेपानी, बिजुली, अब यो चाहिँ सहज रूपमा चाहिँ अब बाटो हैन, यिनीहरू चाहिँ अब सहज रूपमा चाहिँ भइदिए हुन्थ्यो भन्ने सोच त हामीले राखेकै छौँ।
काफ्लेथोकमा रहेको अमर अखण्ड हरिनाम सत्कीर्तन अमर निवास रहेको छ। यहाँ 2038 सालदेखि यहाँ निरन्तर अखण्ड पितृ श्राद्ध, हवन र सत्कीर्तन हुँदै आएको छ। यहाँको भवन बनाउन र साउन्ड सिस्टममा नगरपालिकाले आर्थिक सहयोग गरेको पुजारी बताउनुहुन्छ।
यो बिल्डिङ बनाउँदाखेरि एउटा कोठालाई भनेर अलिकति पैसा दिएको थियो। अनि अहिले गत साल यो साउन्ड सिस्टम हालिदिन्छु भनेर 2 लाख रुपियाँ दिएको छ हामीलाई।
आउनुहुन्छ, बेला बेलामा आइरहनुहुन्छ है। अब औँसीमा त अब प्रशस्ति हुनुहुन्छ है। अब बेला बेलामा होइरहनुहुन्छ, नत्र अखण्ड भजन चाहिँ अहोरात्र 2-2 घन्टा पालो गरेर चलाइराखेको।
नमोबुद्ध नगरपालिकाको 5 नम्बर वडा अन्तर्गत कानपुर कालापानी क्षेत्रमा पर्दछ। यहाँ शिक्षा, स्वास्थ्य, विद्युत, खानेपानी जस्ता सबै विकासका पूर्वाधारहरू पुगिसकेका छन्। यस वडाको विकास निर्माणका बारेमा वडा अध्यक्ष सूर्य तामाङ भन्नुहुन्छ,
जनतालाई अहिले विकासदेखि लिएर स्वास्थ्यदेखि लिएर यो सबै कुरो म अगाडि बढ्दैछु। 5 वर्षभित्रमा यो 5 नम्बर वडा म झिलिमिली गरेर छोड्छु भन्ने मेरो भावना छु।
यहाँ मैनालीहरूको कुलायन कालिका मन्दिर रहेको छ। यो कालिका मन्दिर विक्रम सम्वत 1688 मा बनेको हो। कानपुरमा रक्तकाली मन्दिर पनि रहेको छ। यो पनि 200 वर्ष पुरानो मन्दिर हो। यी दुवै मन्दिरको संरक्षण र सम्वर्धनमा नगरपालिकाले सहयोग गर्दै आएको छ।
200 वर्ष जति भयो होला। यो हाम्रो काशी जोशीले पहिला लोकल थापना गरेर पूजा गर्नुभएको रहेछ रुखको फेदमा, पछि आएर मन्दिर बनाएर अनि मन्दिरहरू चाहिँ नि मा पूजा गर्न थालियो।
यहाँ खानेपानी ट्याङ्की निर्माण गरी घर घरमा खानेपानी सेवा पुर्याइएको छ। 5 नम्बर वडामा 200 वर्ष पुरानो राणाकालीन ऐतिहासिक खरदार पार्टी रहेको छ।
त्यो शिलालेखको आधारमा 1660 मा स्थापना भएको भन्ने चाहिँ छ, अहिले पनि छ त्यो स्थापना, त्यहीँ शिलालेख पनि छ। अनि त्यहाँभन्दा पछाडिदेखि चाहिँ अब यहाँको खरदारहरू पहिला उहिलेका खरदारहरूले चाहिँ बनाएको रे।
यस वडाको कोलतिमालमा रिन्जेन दोर्जे राजारानीको मूर्ति, प्रहरी चौकी, लक्ष्मी टोलमा छोर्तेन मानेको बुद्ध मूर्ति रहेको छ। यो स्थानमा भकुण्डे बेसीलाई लक्षित गरी खानेपानी आयोजना निर्माण गरिँदैछ। रक्तकाली आधारभूत विद्यालय कानपुर मावि र उच्च मावि पनि रहेको छ। विकास र निर्माणका काम तीव्र गतिमा हुन थालेका छन्।
भनौँ न, अब पहिला त बाटै थिएन, हामी यहाँतिर अब कहीँ हिँड्ने बाटो थिएन। अहिले त गाउँघरको टोलटालमा हामीलाई चाहिने भनेको अहिले यतिखेर जटिल चाहिने भनेको चाहिँ स्वास्थ्य र शिक्षा।
यस नगरपालिकाको 6 नम्बर वडा अन्तर्गत चौकी डाँडा क्षेत्रमा पर्दछ।
चरुङ फेदीमा पक्की पुल बनाउने कार्य हुँदैछ। आधारभूत स्वास्थ्य सेवा केन्द्र भवन पनि बन्दै गरेको वडा अध्यक्ष टीका बहादुर केसी बताउनुहुन्छ।
स्वास्थ्यको लागि पनि अस्ति भर्खरै मैले झन्डै 8 लाख 8.5 लाख रुपियाँ जति गरेर कम्पाउन्ड सम्पाउन्ड घेरेर कार्पेटहरू हालेर त्यही पुल बन्नै लागेको ठाउँनिर मेरो स्वास्थ्यको भवन 2 तलाको छ। त्यहाँ हेर्दा पनि अहिले भर्खर जाँदा देखिन्छ र स्वास्थ्यमा नि राम्रै चाहिँ गर्ने एउटा मेरो लक्ष्य लिएको छु। र 5 वर्षमा मैले भनिसकेँ सायद 6 नम्बर हाराबर बनाउन सक्छु कि भन्ने एउटा अपेक्षा राखेको छु।
6 नम्बर वडाको बोलबोटार गाउँ नगर प्रमुख कुनसाङ लामाको गाउँ हो। यहाँका किसान हाते ट्र्याक्टरले खनजोत गरी खेतीपाती लगाउँछन्। कालीमाटी टोलका किसानले चरङ्गे कृषि तथा पशुपक्षी कृषक समूहले आधुनिक खोर बनाई बाख्रा पालन गरी राम्रो आम्दानी गर्दै आएका छन्। देवीस्थान कालिका मन्दिर हजारौं वर्ष पुरानो मन्दिर मानिन्छ। मन्दिरको संरक्षण गरिएको छ। यहाँ वडाले सोलर बत्ती जडान गरेको छ।
देख्दाखेरि चाहिँ अब 5 वर्षमा यो जुन चौकी डाँडाबाट वडा कार्यालयसम्म बाटो पिच हुन्छ भन्ने पूर्ण आशा पनि गरेका छौँ, हुन्छ पनि भन्नुभएको छ।
सबै एक घर एउटा एक ट्र्याक्टर होस् कि जुन मान्छे जसका जमिन छैन त्यसले ट्र्याक्टर नथुपारोस्, जमिनवाला कहाँ ट्र्याक्टर पुगोस्, वस्तु पाल्ने मान्छेहरूलाई भुसा मिसिनहरू पनि उपलब्ध होस् र बिउ बिजन समयमा र समयमा चाहिँ मल खाद मल पाइयोस्।
नमोबुद्ध नगरपालिकाको 7 नम्बर वडा अन्तर्गत खनालथोक धर्मशाला र भकुण्डे बेसी बजार क्षेत्र पर्दछन्। 7 र 4 नम्बर वडाको सिमाना 9 विषयमा त्रिवेणी घाट, श्री जगवैजेश्वर महादेव मन्दिर, 64 शिवलिङ्ग, सप्तऋषि, अष्टचिरञ्जीवी तथा विभिन्न देवी देवताहरूको मूर्ति स्थापना गरिएको छ। यो त्रिवेणी घाट श्री जगवैजेश्वर महादेव मन्दिर दाप्चा खोला किनारमा रहेको छ। महादेव मन्दिर प्रवेशको मुख्यद्वार निर्माणाधीन अवस्थामा छ। यहाँका मठ मन्दिर गुम्बाको संरक्षणमा नगरले आर्थिक सहयोग गर्दै आएको छ। नगरपालिकाले किसानलाई च्याउखेती लगायतमा कृषि उत्पादनका कार्यक्रमहरूमा अनुदान सहयोग गर्दै आएको पाइन्छ। 7 नम्बर वडामा जनहित मावि रहेको छ। यहाँ स्वास्थ्य चौकी पनि रहेको छ। यस स्वास्थ्य चौकीबाट जनताले निशुल्क उपचार सेवा र औषधि पाउँदै आएका छन्। यहाँ चौकी भवन निर्माणाधीन रहेको छ। यस नगरपालिकाको 8 नम्बर वडा अन्तर्गत दाप्चा र डराउने पोखरी क्षेत्र पर्दछन्। यो 8 नम्बर वडाको पुरानो र ऐतिहासिक दाप्चा बजार क्षेत्र हो। 8 नम्बर वडाको डराउने पोखरीमा वडा कार्यालय रहेको छ। दाप्चा खानेपानी स्किम 2 को कार्यालय पनि यही डराउने पोखरीमा रहेको छ। यहाँ स्वास्थ्य चौकी श्री दाप्चा मावि रहेको छ। विद्यालयका सबै भौतिक पूर्वाधार निर्माण भइसकेको छ। विक्रम सम्वत 1986 मा खुलेको यो विद्यालयमा ECD देखि कक्षा 10 सम्म गुणस्तरीय पठन पाठन भइरहेको छ।
यो 29 सालबाट चाहिँ अनि यो नयाँ शिक्षा अन्तर्गत यो विद्यालयमा परिणत भएर यसो नाम त्यही भाषा पाठशालाकै रूपमा चाहिँ स्थापना भएको विद्यालय। यहाँ ECD 10 कक्षासम्म पढाइ हुन्छ।
भक्तपुरमा वेद पाठ गरेर बस्ने रामानन्द अधिकारीले राजालाई खुसी पारेर यस क्षेत्रमा जग्गा बेत्ता पाएको र शङ्खुबाट बेतलको लहरो छाम्दै आउँदा यहाँ आइपुगेर टुङ्गेपछि दापबाट खुकुरी निकालेर बेतको टुप्पो काट्दा दाप हराएकोले दापजा भनेको र पछि दाप्जा शब्द अपभ्रंश भई दाप्चा रहन गएको किंवदन्ती रहेको छ।
यो दाप्चा पुरानो बजार हो, यो तल्लो हटिया हो र यहाँ चाहिँ धेरै देवी देवताका मठ मन्दिरहरू पनि छन् र यहाँ चाहिँ धार्मिक मान्छेहरू, धार्मिक संस्कृतिहरू, धार्मिक एउटा परम्परा चाहिँ अहिलेसम्म यद्यपि कायमै छ। यहाँ
बाटाघाटा यावत चाहिँ सुविधाहरू र वडाहरूमा चाहिँ काम लिने सरकारमा चाहिँ के अरे समन्वयहरू र हामीलाई सरल तरिका कामहरू भइरहेछ।
दाप्चामा बुढा भीमसेनको पुरानो र ऐतिहासिक मन्दिर रहेको छ। यो भीमसेनको मन्दिर नेवारहरूको विशेष देवता मानिन्छन्।
सपनामा देखाएको थियो अरे यहाँ भीमसेन छ भनेर, अनि उहाँले चाहिँ यो ढुङ्गा राखेर पूजा गरेर अनि त्यसपछि पछि अर्को सानो मन्दिर बनाउनु भएछ। त्यहाँबाट अनि पछि यो फेरि अर्को ठुलो मन्दिर, यो मन्दिर बनाउनु भयो।
बरबोटमा भगवान बुद्धको पञ्चमुखी गुम्बा रहेको छ। यो गुम्बा अति सुन्दर र कलात्मक छ। यहाँ दर्शन र पूजा गर्न भक्तजनहरू दैनिक आउने गर्दछन्।
बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्न भनेर भनिन्छ। र अर्को रावण छ नि उतापट्टि, मञ्जुश्री, अवलोकेश्वर, वज्रपानी।
नमोबुद्ध नगरपालिकाको 9 नम्बर वडा अन्तर्गत दाप्चा छत्रेबास क्षेत्र पर्दछ। छत्रेबासमा वडाको आफ्नै वडा भवन रहेको छ। यहाँ दाप्चा आयुर्वेद अस्पताल पनि छ। पञ्चकर्म बाफ लिने, योग गराउने उपचार सेवा पनि यहाँ उपलब्ध रहेको छ।
चारवटा उपचारको पद्धति छ नि, आयुर्वेद, एलोपेथ, युनानी, होमियोप्याथी। त्यसमध्ये हामी कहाँ यो नवबुद्ध नगरपालिका अन्तर्गत रहेका दाप्चा आयुर्वेद अस्पतालबाट
आयुर्वेद पद्धतिबाट उपचार गरिन्छन्, जसमा चाहिँ ओपिडी सेवा जुन बाहिर जुन आएको बिरामीलाई चेकअप गरेर अनि त्यसपछि औषधि दिइन्छन्।
यहाँ किसानलाई पशु सेवा पुर्याउन पशु सेवा कार्यालय पनि रहेको छ। दाप्चामा कोटकालिका मन्दिर रहेको छ। यस वडाको विकास निर्माणबारे वडा अध्यक्ष वीरबहादुर लामा भन्नुहुन्छ।
नमोबुद्ध नगरपालिका वडा नम्बर 9 भरि रहेका सम्पूर्ण स्वास्थ्य, शिक्षा, खानेपानी, यातायातदेखि लिएर सम्पूर्ण क्षेत्रमा एउटा गुरु योजना लिएर अगाडि बढेको छु।
यस वडामा विकासका सबै पूर्वाधारहरू बनिसकेका छन्। वृद्ध भत्ता लिन वडा अध्यक्ष लामाले आफैले गाडीको व्यवस्था गर्नुभएको स्थानीय बासिन्दाहरू बताउनुहुन्छ।
वडा अध्यक्ष हुनुभन्दा पहिला पनि यस्ता वृद्ध भत्ताहरू लिनलाई बुढापाकाहरू धेरै बोक्नु भएको थियो र धेरै कार्यकालमा पनि अहिले उहाँ वडा अध्यक्ष भइसकेपछि पनि अहिले उहाँको निरन्तरता र यो वृद्धावृद्धिहरूलाई भत्ता लिनको लागि सेवा गर्नुभएकोमा धेरै सराहनीय छ।
यस नगरपालिकाको 10 नम्बर वडा अन्तर्गत पुरानो गाउँ क्षेत्र पर्दछन्। यस वडामा बाल उज्जवल मावि सहित 3 सामुदायिक विद्यालय र एउटा स्वास्थ्य चौकी रहेका छन्। यस वडामा बृहत खानेपानी र स्वास्थ्य सेवाका क्षेत्रमा उल्लेखनीय काम गर्ने योजना रहेको वडा अध्यक्ष रामकृष्ण उपाध्याय बताउनुहुन्छ।
विशेष गरेर हामी यो कृषि पर्यटन पूर्वाधारलाई विशेष अगाडि बढाउने नीति लिएर हामी अगाडि बढेका छौँ। त्यस अनुसार हामी अगाडि बढ्ने प्रतिबद्धता गरेका छौँ। यसमा जुन किसिमको जनताले मैले सुरुवाती अघिल्लो कार्यकालमा सुरुवाती गरेका जति पनि योजनाहरू छन् ती योजनाहरूलाई पुरा गर्ने एउटा आशाका साथ मलाई एउटा जनताले निर्वाचित गरेर पठाउनु भएको छ। ती सकेसम्म मेरो बाबुदाले भ्याएसम्म चाहिँ ती अधुरा कामहरूलाई चाहिँ पुरा गर्ने कुरामा मेरो दत्तचित्त भएर म लागिरहने मैले प्रतिबद्धता गरेको छु र लाग्ने पनि छु।
यस नगरपालिकाको 11 नम्बर वडा अन्तर्गत श्यामपाटी सिमलचौर क्षेत्र पर्दछ। कुरगाउँमा यस वडाको आफ्नै कार्यालय भवन रहेको छ। यहाँ प्रहरी चौकी पनि छ। श्यामपाटी सिमलचौर क्षेत्रमा नमोबुद्ध गुम्बा वरपरको परिसर क्षेत्र पर्दछ। यस वडामा ऐतिहासिक र धार्मिक सुत्केरी ढुङ्गा रहेको छ। खोप्ले ढुङ्गा पनि छ। कालोपत्रे सडक, ग्राभेल सडक, कच्ची सडक, विद्युत, खानेपानी वडाका सबै बस्ती र घर घरमा पुगिसकेको छ। नमोबुद्ध धार्मिक क्षेत्रलाई विश्व सम्पदा सूचीमा समावेश गर्ने पहल भइरहेको 11 नम्बर वडाका वडा अध्यक्ष कृष्ण बहादुर तामाङ बताउनुहुन्छ।
नमोबुद्ध मन्दिरलाई चाहिँ एउटा चाहिँ विश्व सम्पदा सूचीमा लाने, यसलाई चाहिँ कम्तीमा पनि पर्यटकीय हिसाबले यसलाई विकास गर्ने र त्यहाँका एउटा चाहिँ त्यहाँ लैजानुको निम्ति चाहिँ हामी पूर्व तयारी त गर्नु पर्यो। त्यो पूर्व तयारीको सन्दर्भमा चाहिँ हामीले चाहिँ त्यहाँको पूर्वाधारहरू के हुन सकिन्छ, त्यहाँको आवश्यकताहरू के हो, त्यो चिजलाई पहिचान गर्ने र त्यसपछि हामीले बिस्तारै त्यसलाई चाहिँ तपाईँको चाहिँ पूर्वाधार कामहरू निर्माण गर्ने भन्ने हिसाबले त्यहाँ चाहिँ ढुङ्गा छाप्ने कामहरू, सिँढी निर्माण गर्ने कामहरू हामीले सुरुवात गरेको छौँ। हामीले चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ के पनि गरेको छौँ भने एउटा चाहिँ गुरु योजना बनाउँ, त्यसको चाहिँ डिपिआरसम्म हामीले तयार गरिसकेको छौँ।
यो नगरपालिका बुद्ध र हिन्दू धर्मावलम्बीहरूको लागि महत्त्वपूर्ण धार्मिक पर्यटकीय स्थल बन्न सक्छ। यहाँ आउने पर्यटकहरूलाई रमणीय हिमाली दृश्यावलोकन र धार्मिक स्थलहरूको संरक्षण सम्वर्धन गरी ती धार्मिक स्थलहरूको भ्रमण गराउन सक्ने राम्रो सम्भावना पनि रहेको छ। यस पालिकामा आगामी 4.5 वर्षको अवधिमा पुल पुलेसा, कलवर्ट, शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत जस्ता सबै भौतिक पूर्वाधारको विकास र मठ मन्दिर गुम्बाको संरक्षण क्षेत्रमा धेरै राम्रो र उदाहरणीय काम गरेर नगरलाई सुन्दर, शान्त र सफा नगरका रूपमा विकास गर्न सकिन्छ। भविष्यमा यस नगरपालिकामा कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य क्षेत्रको विकास गरी व्यवस्थित बसोबास, शिक्षा र स्वास्थ्य क्षेत्रको प्रमुख स्थल बनाउन सक्ने प्रचुर सम्भावना रहेको देखिन्छ।